यति खाँदा धेरै नखानु त, यति खाँदा त केही हुँदैन।
Guys,
ल
happy Dashain.
Hello hello, यहाँ पनि म छु।
हात भात
फेरि एकचोटि, फेरि एकचोटि भएन, मलाई थम्नेलै पुगेन। अनि ल एकचोटि एकचोटि अड्किलो ल। यो हो नि त। अनि यसको फेन्टा छ, अनि यसको त्यही छ, यो के भन्छ त्यही।
Single single छ।
अनि यहाँ अनि बियर वाइन चाहिँ मुवा एक्लैलाई होइन, मुवा पो कडा निस्किनु भयो त।
खुकुरी
अनि
हो गुड।
सबैको बोतल बोतल रहेछ।
तैँले बियर खाइस् एक बोतल, तैँले एक बोतल, अनि त्यो मुवाले एक बोतल वाइन, डेलले 884 एक बोतल।
ए पुरेर खानु न, डेलले त प्याक प्याक खानु।
हेर त, यो त दुई
म त
त्यसले
हप्ता पुग्छ।
खान्न नि, यति त हो नि।
त डेललाई एक हप्ता
पनि के बिग्रेछ?
म चिमटको चिमटो पारिदिन्छ होला।
आइस कति चिमारिदिनु होला नि।
नाइस।
के भयो म के भयो?
के भयो?
मैले मुवा हाँसेको देखेर हाँसेको।
ल
मैले पनि मुवा देखेर नै हाँसेको, मुवा देखेर हाँसेको क्या उहाँ।
के भयो तिमीलाई के भयो? मुवा देखेर नडेरी हाँस्नु न। Friends, welcome back to our YouTube channel. सबैजनालाई ह्याप्पी दसैँ होइन। आज चाहिँ हाम्रो घरमा चाहिँ दसैँको यसो सानो पार्टी छ। हामी फ्यामिली सबैजना भएर चाहिँ दसैँ प्रोग्राम गर्दैछौँ। यहाँनिर चाहिँ मैले यी पकाएको यो भुटन हो होइन, आन्द्रा र भुँडी। तर यसमा बोसो धेरै भएको कारणले गर्दा यहाँनिर हेर्नु न, यो बोसो सबै निस्क्यो। अनि त्यही भएर म यसलाई तार्दैछु, यसलाई तारेर फालिदिन्छु। अनि त्यस पछाडि फेरि यहाँ मासु पनि तताउनु पर्ने छ।
तेल कति कति तेल कति धेरै आएको?
तेल होइन बोसो भन्छु अघिदेखि झन्।
बोसोको बोसै मात्र रहेछ त।
बोसो कति बोसो पग्ल्यो पग्ल्यो नि हौ आमा।
अनि त्यसको त अनि आन्द्रा भुँडी त ए हो। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो यो आन्द्रा भुँडी, आन्द्रा भुँडी है, यस्तो दामी छ।
उहाँ हाम्रो मुवा भोक लागेर कुन कुरोमा हाल्छ बसिरहनु भएको।
लु हेर्न सक्नुहुन्छ, नानी नगर्छ, यस्तो दामी छ आन्द्रा भुँडी।
अनि आज चाहिँ दसैँको हाम्रो पार्टी होइन,
अनि यहाँनिर मासु फेरि भुट्न आँटेको अर्को मासु खानलाई, मलाई आन्द्रा भुँडी भन्दा पनि मलाई मासु खान मन लाग्यो। अब यो आन्द्रा भुँडी के खानु, यो बोसो भएको भनेर मैले उयो गरिनँ। हाम्रो आयुष यहाँनिर छ, हाम्रो मुवा यहाँनिर। यहाँ किन हौ मुवा यत्तिकै बसिरहनु? दसैँ आयो त हौ,
दसैँ आएन अब सक्यो, सकेन भोलिदेखि सिधै गर्ने दसैँ त।
सक्यो? कसरी भोलि सकिन्छ तपाईँको दसैँ?
सकिगयो नि अब नौरथा सकेपछि अब सकिगयो नि, टिका लगाएपछि त के गर्नु, दसैँ सकिएन त।
भोलि नवमी अनि त्यसपछि त सकिहाल्यो नि।
ए हो, मान्छेमा घर पुगेको छैन, टिका लाउने समय भएको छैन, तपाईँ सक्यो भन्नुहुन्छ त।
अनि सक्यो नि। अनि
यहाँ नै यो चार्ली त यहाँ हाम्रो पार्टी गर्ने ठाउँ। यहाँ अब हामी यहाँ बसेर पार्टी गर्छौँ एकछिनमा, 2 मिनट पछाडि हामी यहाँ पार्टी गर्छौँ। अनि यहाँ हाम्रो घरको चाहिँ यस्तो छ, यहाँ मुवा यसरी बसिरहनु भएको छ होइन। यहाँ हाम्रो यहाँनिर हेर्नु, यहाँ रुबी यहाँ छे होइन, अब यहाँ कान्छी यहाँ छे।
कसरी पढ हाम्रो चाहिँ बाहिर खाटहरू रेडी गरेको छ। अब कुर्सी लिएर जाने हो। अनि बसेर
कसरी अरे फेरि भन्नु त, बाहिर खाट रेडी गरेको फेरि।
बाहिर खाट रेडी गरेको छ। अनि त्यस पछाडि अब कुर्सी लिएर जाने हो। अनि त्यस
पखालेको यो पखालेको अहिले
पछाडि के गर्ने भन्दाखेरि बस्ने वरिपरि सबैजना अनि खाने हो।
हो।
अब आज त दसैँको पार्टी छ, रम्म झम्म सबैतिर। अब यसो खानु पर्यो नि, हामी पनि यसो झमझम हुनु पर्यो, रमझम हुनु पर्यो।
हो। अब हाम्रो खाने कुरा के के छ आयुष खोल्दै खोल्दै फ्रिज। आयुषले अब हाम्रो यहाँ फ्रिज खोल्दैछ। आयुषले भन के भन्न चाहन्छ आयुष सुरुमा? लु हेर्नुहोस् यहाँ, आम्मामा, खोइ खोइ खोइ
यो प्लेटहरू बाहिर लैजाऊँ।
के हो यहाँ त जास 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 एकछिन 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 एकछिन।
ऊ गइसक्यो, त्यो बिचको ढोका गइसक्यो।
ल हेर्नुहोस्, हाम्रो फ्रिजमा चाहिँ के छ भन्नुहुन्छ भने सबैभन्दा सुरुमा होइन, यहाँ हेर्नुहोस् अकबरे नबन्द गर्नु किन
अचार
बन्द गर्दाखेरि खोलेर राख्दा हुन्छ क्या,
होइन होइन एकछिन, यहाँ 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 छ अकबरे खोर्सानी, यो मेरो एस्ट्रिम।
होइन मुवा? बन्द गर्दाखेरि खोलेर राख्दा हुन्छ।
अनि त्यसरी अचारका परिकारहरू हेर्नुहोस्, यहाँ घिउ पनि छ, दुई दुईवटा बट्टा घिउ छ। यो अचार हेर्नुहोस्, यस्तो परिकारको अचार छ। यो के को मुवा अचार यो? हजुर मिक्स, यो मिक्स छ अरे अचार, यो मिक्स हो। अनि त्यसरी यो के हो? यो आँपको होला, आँपको। अनि त्यसरी यो धुले अचार।
त्यो रोटी अलि लास्टमा खानु।
अनि त्यसरी कागती हेर्नुहोस्, यहाँ हामीसँग कति छन् कागती सररसँगले। अनि त्यसरी यहाँ टमाटर पनि कहिलेकाहीँ खानु, टमाटर कलरकै फेन्टा होइन।
टमाटरको कलरको फेन्टा
अनि त्यसरी यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अब हामीसँग टक्कसँगले ए ल हेर्नुहोस् गोर्खा है।
गाडी
अब यहाँनिर एउटा दुईटा तिनवटा, त्यस पछाडि यहाँ रहेछ फेरि एउटा, यो के भन्छ यसलाई खोइ ए ए बिग मास्टर अरे।
फेन्टाको एउटा वाइन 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 वाइन
आमामा, त्यो पनि के को?
मुवाको लागि।
यो चाहिँ मुवाको लागि स्पेसल, मुवाले अहिले तन्काउने अरे। अनि यो यो त्यो यो त्यो यो त्यो यो त्यो। अनि त्यसरी अब यहाँ अरू ठाउँमा मासु सासु के के छ थाहा छैन, यहाँभित्र पनि मासु छ है यो यसभित्र।
ल
मासु मात्रै छ दाइ, सासु छैन।
यसलाई लगौँ।
अनि यो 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 छ
यो मेरो लागि।
मुलाको अचार खै
मुलाको चटनी, यो अरू पनि चटनीहरू निकाल न खाउँ।
दाइहरूको ग्लास,
फ्रिज खोलिदिनु।
कुवा खल्ती छ।
तपाईँको र आयुषको ग्लास।
यहाँ हेर्नुहोस्, यो चाहिँ यसो मलाई चाहिँ यसो अहिले खाने हो।
मुलाको अचार त सिधै छ त नि।
ड्याडीलाई कुन
यो यसको डेट पनि हेरेर खानुपर्छ है साथीहरू, यसको डेट पनि हेरेर खानुपर्छ होइन।
ड्याडीको गिलास त्यही छ। गाइस एउटा कुरा देखाइदिउँ, यो चाहिँ ड्याडीको लागि गिफ्ट।
ए त्यो पनि छ, लु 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 आइज त। खै खै आमा, खै खै पक पक म अलिक मजाले है थम्नेल
यो चाहिँ ड्याडीलाई दसैँ गिफ्ट है गाइस।
है।
अँ ड्याडीलाई यसो दसैँ गिफ्ट यो चाहिँ।
आमामामा खोइ खोल त खोल त, के अहिलेसम्म खोल्ने?
अहिले ड्याडीले अनबक्सिङ गर्नु त म नगर्ने, ड्याडीलाई पनि ल्याएको, ड्याडीले यहाँ त गिलास पनि मिल्छ होइन।
ल हेर्नु त आमामामामा। ल यो चाहिँ यो चाहिँ यो चाहिँ हाम्रो 884
बोलाउनु नि बुवालाई।
8848.60
के हो त्यो भने चाहिँ,
खै कति सगरमाथाको हाइट।
के हो भने त्यो चाहिँ? ए हो, ल सगरमाथा।
चिउरा पनि खाने हो कि त्यतिकै खाने हो?
यो खाइसके पछाडि चाहिँ तपाईँले घर बसी बसी सगरमाथा पुग्नुहुन्छ भनेको है। खासमा तपाईँले सगरमाथा जानलाई तपाईँले त्यो ह्याकिङ स्याकिङ दुनियाँ गर्नुपर्छ नि त होइन, पुरा यत्र यत्र बुटहरू लगाएर होइन कुद्नुपर्छ।
बोलाउ त म बुवालाई। लु लैजाऊ,
यो लगिसके पछाडि चाहिँ के हुन्छ, सगरमाथा पुरै तपाईँले
यसलाई सगरमाथा किन भनेको भन्दाखेरि 8848 बाट।
होइन, यो लगाएपछि चाहिँ घरमै सुती सुती सगरमाथा पुगिन्छ भनेको के त्यो बुझ्दिनस् कुरो।
त्यो पनि हो।
घरमा सुतेपछि चाहिँ आनन्द, यो बेलुका भएपछि यो खाइसके पछाडि चाहिँ अब एकछिन भोटका रहेछ नि त यो, अनि त्यसरी घरमा पुगिन्छ।
यहाँ मासु तताउँदैछु अलिकति।
यहाँ मासु
अँ
ए
यो गिलास होइन, मलाई वाइन खाने गिलास
यो हेर्नुहोस् त
त्यस्तो नगर्दा
होइन,
बब्बाल।
खाने
ल हेर्नुहोस् यो मासु फेरि बनाएको है।
त्यही भएर
अब यहाँ यो त मलाई चाहिँ अलिकति छुट्याइ ल।
हुन्छ नि
अब मुला चटनी यति हो कि अर्को पनि छ?
छ बट्टाहरू। हजुर
ल
हुन्छ त उति पराठा त्यो कुनाका एउटा मात्रै
कुन अनि एउटा झिकेको त। अँ हाम्रो बियर खाने ग्लास त अर्कै हुन्छ नि त, उता समाउने, त्यही भएर।
ल यहाँ हाम्रो मुवा चाहिँ खाने चाहिँ के होइन, गनखन गरेर बस्नुहुन्छ, मुढा कब्जा गर्नुभएको छ। अनि ए कान्छी ऊ त्यसमा खा भन्दै हुनुहुन्छ यहाँ। अनि मुवालाई वाइनको बोतलको बिर्कोमा खुवाइदिए है कान्छी।
म खल्पी पनि लाने हो।
तपाईँ चाहिँ यो चाहिँ ट्राई गर्नु न, यो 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 चाहिँ ट्राई गर्नु, यो चाहिँ यो ट्राई गर्नु त।
के भन्छ हौ यो त अचम्म पो छ त हौ, छन पनि
यो के अचम्म हो, तपाईँ यो खानु नि, यो सगरमाथा जान्छु भने होइन, तपाईँ एकछिनमा सगरमाथा पुग्नुहुन्छ।
त खान त
यहाँ त मुला हाम्रो।
क्या हो
लु बुढा तपाईँ माथि गएर फेन लिएर आउनु।
ए यो कुन कुन हो यो, किन मिसाएको छ?
मिसाएको होइन, यो नयाँ खोल्दैछु भर्खर।
अनि यो सेतो सेतो यताको
त्यो माथिको त्यस्तै हुन्छ र मुनि मुनि हुँदै गएपछि पहेँलो पहेँलो हुँदै जाने हो, माथि माथिको त्यस्तै हुन्छ,
यो हेर्नु त साथीहरू, आज त हाम्रो घरमा यहाँ हाल्न हाल खाइन्छ हौ, अहिले चाहिँ त्यति नपुगेर।
जाँड कुडिएर अहिले
कस्तो मिठो हुन्छ नि। यहाँ हाम्रो खल्ती पनि छ।
अमिलो। ए खल्पी खोइ, खल्पी दिएर
मुवा ए मुवा
यो खल्पीको अचार है, यो चाहिँ हाम्रो खल्पीको अचार।
ए दुइटै यहीँ छ कान्छी,
के? अँ दुइटा बुवाले त सानो खालको ल्याउनु भएको रहेछ, मैले ठुलोमा ल्याएको छु।
के
ठुलो ठुलो।
बुवाले ल्याउनु भएको सानो।
हेर्नुहोस् त खल्पीको अचार, आमै म देखाइदिन्छु ल भित्रै पसाएर।
लु खाउँ खाउँ ल, यहाँ
यो ठाउँमा आउँदैन।
यो हेर्नु त अचार हेर्नु
निकाल्दैछु अचारहरू। लु बुवा त्यो ऊ चाहिँ तपाईँ अनबक्सिङ गर्नु है, मैले यहाँ देखाएको मात्रै छु, अनबक्सिङ गरेको छैन।
ल त यहाँ अचार
म पनि राखिदिन्छु ल बाहिर।
अचार
अँ त्यो लैजाऊ अनि अर्को दुइटा लैजाऊ न।
अचार यो अचार रस चाहिँ कति धेरै है।
यस्तो हुन्छ नि त यो काँक्राको पानी आएको। ओइ नानी नानी किन गरेको छोरा?
भन्नु यहाँ चार्ली कराएको, चार्ली रिसाएको। लु यहाँ हाम्रो मुवा र डेडीको फेरि यहाँ के हुँदैछ, यहाँ कुरा कहानी के हुँदैछ यसो। अब मुवा के भएको तपाईँलाई खासमा चित्त न केमा कुरो नबुझेको?
मलाई धेरै हल्ला गर्छस् त अनि त्यही
अँ म अहिले हल्ला गरिनँ भने त अनि कहाँ दसैँ आए जस्तो हुन्छ त।
खुम्चेको कुरो नबुझेको खुम्चेको।
कसले मुवा कुरै बुझ्नु न।
गाइस हेर्नु, हाम्रो चाहिँ कोकको गिलास आएको छ।
मुवाले चाहिँ के हेर्नु न, पुरा जस्तो 5 स्टार होटलबाट ल्याउनु भएको है यो चाहिँ। फेरि के ल्याउनु भएको छ मुवाले?
के ल्याएको छ यो चाहिँ
एक एकवटा बट्टाले नपुगेर दुई दुईवटा बट्टा हेर त।
सानो बट्टा भनेको के
किन सानो र ठुलोमा के छ?
केही छैन कि
अँ ए मुवाले त
पनिर हो त्यो,
यो के हो?
त्यो पनि त्यही हो।
चिल्ली पो ल्याउनु भएछ।
पनिर चिल्ली हो।
चिल्ली के के हो? पुग्दैन अरे नि त हौ मुवालाई, एउटा खाना खाएर हुँदैन।
एउटै हो त, बट्टा मात्रै फरक हो।
एउटै हो त। तपाईँले कुन ठाउँबाट ल्याउनु भएको?
अँ ठुलो र सानो राखिदिउँ
तपाईँले कहाँबाट ल्याउनु भयो?
My cafe.
ए किन फरक बनाएको छ यो?
त्यहीँबाट अरे।
अर्कै बनाएको छ यो।
होइन, सानोमा हालेको छ हौ यो बट्टा।
बट्टा, यो बट्टा फरक हो,
मासु मासु ल
म त थालेँ खानै।
अरू केही पनि होइन।
मासु आयो, मासु मासु। म एउटा प्लेटमा हाल्नु न मामा, यसरी त खानु हुँदैन त, उतापट्टि बस्नु, बुवालाई यहाँ बसाउनु।
मुवालाई के साह्रो मन परेको थियो हिजो पनि पुरा। हिजो चाख्नु भएको अरे तपाईँले?
म उता बस्नु तपाईँ,
के भनेको म कहाँ बस्नु यहाँ?
ल आउन मुवा यता।
नानी रुबीमा एउटा कुर्सी लिएर आऊ,
म यसो त खाने
हामी यहीँ बस्नु हुन्छ।
एउटा कुर्सी ल्याउ न, एउटा एउटा
ठाउँमा नहाल्ने भनेको
एउटा कुर्सी लाउने
एउटा कुर्सी ल्याउ कि
यसो गरौँ न, यसो गरौँ न, यसलाई अलि यता सारौँ कि।
नसारौँ भित्ती आउँछ, किरा आउँछ त्यो बत्ती मुनि, त्यही भएर यस्तो बनाएको बुझ्नु हो।
ए ल ल ल लु लु डेरी त्यहाँ।
तिमीहरू कहाँ आँट्छौ त अनि?
अनि
हामी आउँछौँ ल्याउनु। कुर्सी ल्याउँछ रुबीले, त्यो झर्दैन।
झर्न आँट्यो यो।
आइस यता मुवाको छेउमा बस्न, त्यहाँ रुबीलाई दे.
होइन होइन तपाईँ बस्नु,
अनि चिकन हुन्छ नि त फेरि।
खोइ चिसो पानी?
ल्याउने।
यो मलाई लिएर खाऊ,
ए जुन भयो नि एउटै हो।
ए
म यसैमा खाने भनेको हौ।
पनिर एउटै हो, बट्टा चाहिँ सानो र
होइन हौ, त्यस्तो राम्रो देख्दैन कि मुवा खानु न चुप लागेर।
ल हेर्नुहोस् है, यहाँ हेर्नु, यहाँ हाम्रो घरमा यस्तै हल्ला हुन्छ।
नुन सबै हालेको छ कि
लु हाल्न,
हाम्रो घरमा मुवा धेरै हल्ला गर्नुहुन्छ है
ए म हजुरले नखाएको हामी खाइदिन्छु।
लु यहाँ हेर्नु मुवाको, यसलाई के भन्छ भने नि पनिर चिल्ली
साथीहरू। यो के हो है?
पनिर चिल्ली।
भन्छ। लु मुवा त अझै सस पो तान्दैन यहाँ रस
दिदी बोतल चाहिँ यता ल्याऊ।
के गुलियो हुन्छ होइन मुवा?
एउटा मात्रै राखेर पानी भयो, त्यसलाई त्यहाँ तल
म त यो
त्यत्रो खाइसक्छौ
सक्यो भने सके, नसके सघाउँछ नि।
त्यत्रो खोइ
ए मुवा कहाँ हामी सघाउने होइन न,
एउटा दिनु त।
त मासु खान
डस्टबिनमा हाल्नु। हामी मासु खाने पनिर किन खानु?
म
तिमीलाई के साह्रो लोभ लागेको?
एकैचोटि खाने।
नसकेर भने मैले,
चिचीको पनि लोभ, पापाको पनि लोभ।
लु छिटो गर्न, यो गफै बेसी छ।
नसकेर के मैले उ गरेको।
आयुष तिमी यहाँ बस, यहाँ हामी यहाँ कुर्सीमा एकतिर रुबी बस्ने हो, अर्कोतिर म बस्छु, उता बाबा बस्नुहुन्छ,
अन्त यिनीहरूको गफै बेसी छ
म सानो भएर मलाई हेर्ने।
पुगिहाल्यो।
त। बिचमा यसलाई बिचमा राख्थेँ नि, अर्को पनि कुर्सी ल्याएर यहाँ हाल्दैन एउटा।
होइन
अँ
कुर्सी अट्दैन बाबा, यहाँ मुढा लिएर आऊ जाऊ, माथि चाहिँ हाम्रो कोठामा म बस्छु मुढामा।
म बस्दिनँ फेरि।
यसलाई अलिकति यता सारे त भइहाल्थ्यो त, अनि त्यो कुर्सी नै आँट्छ त। खोइ मुवा उठ त,
म यहीँ बस्छु, छोडिदिनु
होइन यो आउँछ, भित्ती आउँछ नि,
केही आउँदैन
नसक्नु।
भित्ती छ नि त यहाँ, यहाँ भित्ती छ ऊ त्यसरी
हौ।
यहाँनिर यसो बस्नुपर्छ ड्याडी, छोडिदिनु।
होइन नगर्नु। लु लु भइहाल्यो भइहाल्यो, रुबीलाई छोडेर त्यहाँ। लु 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 बस त यतापट्टि छ।
यसको पनि दिमाग एकछिन पख, एकछिन पख यता
अँ
भयो
ए भयो डेरी, भयो भयो।
उठ न। यहाँ अलिक यहाँ साह्रो भने त हुन्छ नि त।
ए अहिले लड्छ क्या, लु छोडिदिनु भयो भयो भयो।
ए हल्लै बढी
हल्लै बढी।
गर्नु भन्दाखेरि अब
होस् न होस्, सबै यतिकै अट्यो त।
अँ अट्यो यार साथीहरू, हाम्रो घरमा यस्तै हो।
यो मात्रै भइहाल्यो त नि, भयो
यो दिनु त मलाई।
आयोस् तिमी उतापट्टि बस, बस न उता उता।
मुढा ल्याउ न माथि मुढा छ मुढा हाम्रो कोठामा भएको
मामु र म यहाँ बसेर खान्छौँ नि त।
नाइ म बस्छु।
त्यही मुढा म बस्नु खोजेको, दिँदै दिँदैन बस्छु ल। मुढा ल्याउ भनेको सुन्नु छैन।
रुबी कहाँ हिँडेको तिमी?
म डर लाग्यो पाइलट।
यो पानी एकछिन तलै होस् ल, अहिले चाहियो भने ए बुवालाई चाहिन्छ।
उ त्यो चिसो चाहिँ खान अलिकति
कुन चिसो मुवा? रेडबुल खाऊ न तपाईँ र म।
होइन यहाँ छ बुवा, यो खोल्दैन न, अनि बुवाले अनबक्सिङ गर्नुहुन्छ यो।
मुवा छ त मुवाको लागि
ल अब यो चाहिँ हाम्रो के भन्छ यसलाई, बिग मास्टर भन्छ है, बिग मास्टर। अनि अब वाइन हो यो त। यो चाहिँ कसले खान्छ, डेरीले कि
तिमीलाई प्लेट ल्याएको थिएँ त मैले, खोइ
छैन।
कान्छीले?
खुट्टा भित्र भित्र भित्र। मैले ल्याएको बुवालाई दसैँ गिफ्ट।
ए
त्यो फेन्टा यता दिनु।
ए मुवा पनि, ए मुवा किन यस्तो पनिरसँग हानिदिन आँट्नु भएछ है साथीहरू।
मा
हेर्नुहोस् है ल, मै मात्र रहेछ सोझो यो घरको।
ड्याडी अस्ति यसरी गरेर कसरी गरेको थियो है?
यति खाऊ,
त्यो त कम हुन्छ नि, अलिक थप्नुपर्छ,
त्यति खाइकन चाहिँ होइन।
अब यहाँ हेर्नुहोस् है मुवा
अरू
अलिक थप्नुपर्छ।
यहाँ।
नथप्ने
होइन नि के त नथप्नु।
त्यो पछिको कुरो नि हो।
रुबी धुले अचार ल्याउ त अलिकति,
रुबी झुले अचार पनि ल्याऊ अनि अकबरे पनि ल्याऊ ल, 4-5 वटा।
कोकको बोतलमा फेन्टा खाँदैछु।
पकाएको एउटा प्लेट ल्याउँछु।
कोकको गिलासमा फेन्टा।
हेर्नुहोस् है यहाँ हाम्रो घरमा चाहिँ यस्तो छ पार्टी। अब फेरि यतिको घरमा हल्ला भएन भने त मजा हुँदैन है साथीहरू, जतिसुकै जेसुकै भन्नु कि यतिको घरमा चाहिँ अब यति फ्यामिली भएर पनि हल्ला भएन,
अकबरे अरे
खोइ त त्यो
ल्याउ न।
कचाङ कुचुङ भएन भने त मजै आउँदैन।
चटनीहरू ल्याएकै
होइन नि यहाँ छ नि ड्याडी सबै थोक।
खोइ त अनि कतिखेर आउँछ?
एउटालाई के चित्त बुझ्दैन, अर्कोलाई के चित्त बुझ्दैन, अनि गनगन गरिरहनु पर्छ।
पुन्यु ल्याउ त रुबी, पुन्यु
म चाहिँ नेचुरली भ्लग खिच्दैछु है आज, सबैजनाको नेचुरली
अचार ल्याएन।
धुले अचार अन्त पुन्यु लिएर आऊ त।
भ्लग जे जे छ त्यतै खिच्दैछु।
ल
हेर्नु त आजको भ्लग चाहिँ हाम्रो नेचुरली भ्लग हो, अर्ग्यानिक भ्लग होइन कान्छी?
ल हेर्नु, ए आज त हाम्रो रोइला हान्दैछौँ हामी त। अब मासु
को मासु खाने?
म देख्नु भएन?
दाइ
खोइ बोतल, पानीको
ऊ त्यो आद्ना बुढी पनि ठिक छ त, खान
ए होइन, म मासु नै खान्छु।
बोतल दिनु त।
मासु नै खाने र खाँदा नखाने होस्, चम्ची पर्दैन यही छ।
त्यो त्यो के हो यो के हो?
त्यो चौमेन छैन,
मुवाले के के हाल्नु भयो?
यो धुले अचार हो, यो चिनेर चिकन पनिर भनेर आएछ, पनिर चिल्ली हो।
यो के अरे मुवा, तपाईँ कहाँ के के छ अरे? झार्दै हुनुहुन्छ। यो हेर्नुहोस्, यो धुले अचार है,
लु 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 बुवा अनबक्सिङ गर्नु त। लु लु खोल्नु खोल्नु, हामी पनि खोल्छौँ अनि यता छ्यासछुस पार्दै
धुले अचार। यो
तैँले भागै लाउन भ्याएको छैन।
म धुवा निक्ल्ने गरी खोल्नु।
हेर्नुहोस् यहाँ,
खोल्दै गर्नु न, हाल्दै गर्नु।
यो हेर्नुहोस् यहाँ, हेर्नुहोस् बाबाहरू यहाँ आफ्नै दिनमा।
त्यो चलाएको पुग्नु ल
मैले एउटा खाने गिलासै ल्याएको छैन।
मामु भाइलाई,
कसलाई?
के छ गिलास
कहाँ छ
मामु
निकाल्नु न।
त्यही छ ड्याडी ग्लास।
मामु भाइलाई
हजुर भाइलाई अहिले
को भाइ? ए चार्ली भाइ।
ल रुबी यो खोलेर दाइलाई हालिदेऊ, म यहाँ हाल्दै गर्छु।
त्यो राम्ररी खोल है, तिमीहरू त भाँच्छौ जतिखेर पनि।
भात कहिले भात?
ए अस्ति सालीले होला खोल्नै नजानेर भाँचेर।
त्यो उता खिच्नु न, उता चाहिँ बाबा
ऊ बुवाले खोलिसक्नुभयो उहाँ।
ए ए ए यता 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 यो हेर्नुहोस् है,
ल
यो त गिलास?
यो गिलास
साथीहरू, मेरो दाइको
अँ त्यो गिलास पखालेर।
पखाल्नुपर्छ त।
अर्ग्यानिक रक्सी।
यो मेरो अर्ग्यानिक रक्सी है साथीहरू, यो चाहिँ
पानी जस्तै हो त।
खै
अनि कसले रक्सी खान्छ त?
ए दाइ पनि बियर नै हाल्नु।
पानी त खाने हो त, रक्सी नि कसरी खान्छ?
बुढा फुल हालिदिउँ?
हाल न हाल रुबी हाल, अलिकति राख न, तिमी पनि खाऊ अलिकति।
छ यहाँ यहाँ एक भुट्की,
होइन होइन हामी त खाँदैन खान्छ।
मुवालाई दे अलिकति।
मुवा त ऊ अघिदेखि मुवा खाइरहनु भएको।
एक भुट्की छ।
मुवा
मैले सुरुमा स्टार्ट गरिसक्नु, चेस नगरिकन म
ए मुवा के हो तपाईँ त नबोलिकन सही सुई घुटुक घुटुक।
त्यसको बिचरा भोक लागेर भुटेको हालिदियो रुबी।
म मलाई भुटेको चाहिँ हालिदिउँ न आन्द्रा भुँडी।
यहाँ हेर्नुहोस् है साथीहरू,
थोरै थोरै हाल है, छोरालाई अहिले खायो भने दिनुपर्छ फेरि।
884। ए तपाईँ हान्न आँट्नु हो?
बो बो
हेर्नुहोस् है,
चिसो पानी त्यहीँ छ नि है,
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है।
रुबी कागती ल्याउनु
हजुर हजुर।
कागती काटेर ल्याइदियो नि सानो सानो काटेर।
कान्छी पनि 884 हान्ने कि?
होइन राजा, हाम्रो त्यहाँ झन् स्ट्रङ छ गोर्खा, ल्याउँदैछु त्यहाँनिर।
खै त लिएर हौ खानेकुराहरू।
चार्लीलाई पनि भुल्याउनु पर्छ होला हौ, न त डिस्टर्ब गर्छ।
स्ट्रङ छ हाम्रो त गोर्खा।
रोटी छ कि छैन?
रोटी छ भित्र, ल्याइदिनु कि एकछिनमा खानुहुन्छ?
एकछिनपछि
ए ल
आमामामामामा
मासु चाहिँ नहाल्नु पर्थ्यो नि त।
मासु यहाँ हालिदिनु न त, यहाँ दाइ मासु खानुहुन्छ
मलाई पुग्यो त, म त्यति धेरै खाएको खाइ गर्दिनँ त।
उता उता त्यो बोटुको भोलि पनि खानु पर्छ। यो कहाँ यत्रो मासु? अहो झऱ्यो नि, ल छोडिदिनु।
ला झऱ्यो नि, त्यो चार्लीलाई दिनुपर्छ नि झरेको।
राखिदिनु अहिले खान्छ चार्ली।
खोइ त चेस अघि गरिसक्यौ।
ल पख्नु पख्नु, यहाँ मैले धुलो
के हो
ए मुवा त खोइ
अचार पनि सबैजनालाई हालिसकेँ।
तिमी त हतार हतार गर्छौ यार।
चाली चाली नभोकला।
मुवालाई भोक लाग्यो। नानी नकरा छोरा,
चार्ली त भोक लागिरहेछ।
नानी भुटेको हालेको
कम कम हाल्न, पछि थप्ता हुन्छ क्या, एकैचोटि नहाल्नु।
यो दुईजनालाई हो।
ए ल ल एकै ठाउँ खाने
अँ दुई
एउटा राम्रो हड्डी चाहिँ चार्लीलाई दिएर आइज हौ नानी।
यही त यो ल त कान्छी
यो आइस लिँदा लिँदा बोक्दा आइस।
यो
एउटा गोलो मैले काटेर लिएर आएको छु टक्क उसमा हाल्नलाई,
हो त्यो
केमा
गोलो
अँ
के लिएर आयो तिमीले चाहिँ?
एउटा गोलो बनाइदिएको छु दुईटा कागती।
मजाले काटेर ल्याएछु न त, याक्कै त होटलकै तरिकाले।
त्यही सोचेर नै ल्याएको।
दिदी होटलको लाड्नु है क्या अर्को वर्ष।
त्यस्तो त्यस्तो
के गर्छु आयुष?
होइन मैले नबुझेको चाहिँ मुवा तपाईँ चाहिँ के हो भनेको क्या, तपाईँ यत्तेरिका।
बोल्नै छोड्नुभयो।
यो हामी दुईजनाको भाभी
अँ
एकछिनमा बोल्छ म।
अहिले एकछिनमा
ल बस्न पनि हो।
म
मुलाको
आयो हाल
खिच्दैछु यहाँ। मलाई त साथीहरू खाएको भन्दा नि खाने
ल
मलाई मुलाको त
मान्छेको भिडियो खिच्न चाहिँ मजा लाग्छ।
खै तिमीहरूको हालेकै छैन, खै छिटो गर।
हाल्दैछु।
ल ल ल सबैले चेस गर्नु ल, म यहाँ बस्छु र यस्तरी खिचिदिन्छु।
खाऊ न यति पहिले, यति खाऊ न, म खोलिदिँदैछु भनेको।
ए दुइटै खोल्ने एकैचोटि।
पट्ट पड्काउनु न अदिति,
एक एकवटा खाऊ न, किन
ल पड्काउ
पड्काउनु
खाऊ एक एकवटा।
पड्काउ रुबी पड्काउ।
पड्काउनु न
ए फिस पारे,
यो यसरी हुन्छ नि।
त्यस्तो फिस पार्ने त्यो मुख घाँटी लाउ न बत्तलै पुरै।
त्यो क्याप्सिकम हालिदिँदा
मुमा।
खाने
बिस्तारै हाल,
लास्टमा एक पिस राखिदिनु न मलाई, म चाख्छु क्या।
नै क्याप्सिकम हो क्या,
के
त्यो
नानी त्यो पनिर र मासु खाएपछि किन खान्छ
क्याप्सिकम
एउटा मात्रै खाँदैछ हुँदैन होला।
पनिर? नखाउ न, मासु खाउ न।
हुँदैन मासु खाएपछि त्यो पनिर सनिर।
मासु खाएदेखि पनिर नखाऊ।
पनिर खानु हुँदैन त, दुधसँग किन खानु बेकरमा?
ल पहिले थोरै खा त अलिकति,
यमी
ए
यति खाँदा धेरै नखानु त, यति खाँदा त केही हुँदैन।
गाइज,
ल
ह्याप्पी दसैँ।
ल
हेलो हेलो, ए यहाँ पनि म छु।
हात भात
ए
हाल्नु न
ल
सबैलाई टेन्सन छ।
पख्नु
अनि मासु, अनि ए मासुसँग खानु उयो चिउरा चाहिँदैन?
चिउरा नखाने,
नखाने भए छोडिदिनु त।
ल ल ल ल ल ल सबैजना आयो।
हामी चाहिँ चिउरा नखाने।
लु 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 चेस चेस चेस।
उहाँ रुबीले पोखिसक्यो।
आमामा
आ पोख्यो यो पनि हाल्दैछ
उठा।
ल यतिको चाहिँ हुनुपर्छ है साथीहरू, हेर्नुहोस् है। अब यतिको भएन भने त मजै हुँदैन
त्यो माथि
लु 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 आयुष,
है।
लु लु
लु लु लु लु अलि तन्का
बाबा।
बाबा त उही अब।
तन्का लु
ल यति अड्किन अड्किन, ए के साह्रो हतार हो।
लु फेरि एकचोटि लु बुवा आउनु।
फेरि एकचोटि, फेरि एकचोटि भएन, मलाई थम्नेलै पुगेन। अनि ल एकचोटि एकचोटि अड्किलो ल। यो हो नि त अनि। आमामामा बाफ्रे बाफ्रे।
भिजे मात्रै भयो।
पेन्टा खाएर त्यसलाई नाटक गर्दैछ।
हेर्नुहोस् है साथी, अहिले क्लियर गरिदिएको छ है।
आइसक्रिम पनि आउनु खानु।
हेर्नु है साथीहरू, यहाँ मैले एस्ट्रिम छ होइन, यहाँ आयुषको फेन्टा छ, अनि यसको त्यही छ यो के भन्छ त्यही, अनि यहाँ अनि बियर
आयुषको फेन्टा सिङ्गल सिङ्गल छ।
खुकुरी।
वाइन चाहिँ मुवा एक्लैलाई होइन, मुवा पो गडा निस्किनु भयो त अनि।
अँ हो गुड।
सबैको बोतल बोतल रहेछ।
तैँले बियर खाइस् एक बोतल, तैँले एक बोतल, अनि त्यो मुवाले एक बोतल वाइन, डेलले 884 एक बोतल।
अँ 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 ए पुगेर खानु न, डेलले त प्याक प्याक खानुहुन्छ।
हेर त, यो त दुई
म त
त्यसले
हप्ता पुग्छ।
खान्न नि, यति त हो नि।
त डेललाई एक हप्ता पुग्छ। यो अब भोलि पनि खानुहुन्छ नि त मुवाले।
म कहाँ त्यो खान्छु, यति
मुवाले खानु भने हामी सधैँ छौँ त के टेन्सन होइन रुबी? लु खानु तपाईँ र म यहीँबाट खाने हो।
खाऊ वाइन।
ए ब्रो कति भुक्छ।
हेर्नुहोस् है,
काँचो प्याज खान्न,
खानु।
के अरे
काँचो प्याज
काँचो प्याज ल्याउनु न
फेरि काट्न जानु, हात पनि मासु मासु आयो,
अघि।
कस्तो काँचो झारेको छैन।
हेर्नुहोस् है यहाँ सबैजना।
त्यही खाऊ न हौ अहिले, दुःख नदे।
हात पनि मासु नै मासु भइसक्यो क्या।
है अब जस्तो छ त्यस्तै खाऊ।
अब
त्यो आफै जाऊ काट्नु,
अब यहाँदेखि थप्न पाइँदैन।
छ यहाँ प्याज
नयाँ नखाऊ। 2 प्लेट भ्याइदिने
मुवाले अहिले त्यो लाग्दै जाओस् र काँचो यो सिँगै खाइदिनुहुन्छ, काट्नै पर्दैन।
यो खा त पनि बस्न खा, खाँदै गर्न
सिँगै। अँ खाँदै गर्नु, भिडियो गर्दै गर्नु।
ल है साथीहरू,
एकैछिन रोक्दा नि हुन्छ नि त,
अँ
म चाहिँ भिडियोमै छु है, मलाई चाहिँ चाहिएको भिडियो हो, सबै साथीहरूलाई भिडियो देखाइरहेको छु
सबै देखाउनु पर्छ।
हाम्रो दसैँ गाइज।
होइन। को कोले यो भिडियो हेरेर मिस गर्दै हुनुहुन्छ, यसो यस्तो रमाइलो टक्कसँगले यही हो हाम्रो दसैँ भनेको। अब एकैचोटि तिहारमा है कार्यक्रम,
म खान्न त,
राख्नु नि त्यो
हाम्रो तिहारभन्दा अलिकति अघिल्लो दिनतिर राख्नुपर्छ कार्यक्रम, होइन कान्छी?
अँ
हेर्नुहोस् यसरी हामीले कति अगाडि खाएका थियौँ, निकै अगाडि है।
अनि न्यु इयरमा त्यस्तै गर्छ अस्ति
कहाँ होइन, यहाँ घरमा यहाँ अगाडिको कुरा गरेको
थकालीमा घरमा त न्यु इयरमा नि खाएन,
खाइएन।
अस्ति उनीहरू आउँदा तर हामीलाई
परारको
सन्तोषहरू आएको बेला।
ए सन्तोष भाइहरू आएको बेला है।
तर हामीले खाएको होइन, उनीहरूलाई खुवाएको।
अँ ल है, तपाईँहरू पनि अब दसैँ लाग्दैछ।
2-3 बजेको थियो, म त पूजा गरेर सुत्नु भएको।
मुभीहरू आएको थियौँ हामी।
सन्तोष भाइहरू आउँदा त राति नै छ्याल्याङ्गै भएको थियो है, तर है गर्मीको, तर जाडोको समय थियो होइन, जाडोको समय थियो नि होइन,
3 कि 4 बजेको थियो, अनि म त नुहाएर पूजा गरेर अनि सुत्नु भएको। हाँस्दा हाँस्दा हल्का चिसो
आगो बालेर पकाएको।
जाडोको जाडोकै समय थियो।
चिसो थियो, आगो बालेर बसेको,
हामी पुष्पा 2 मुभी हेरेर आएको थियौँ हौ राति 3 बजे।
चिसो चिसो थियो क्या, आगो बालेर बसेको हो नि त।
होइन आगो बालेको त जाडो थियो नि, सबै जाडो भएर बसेको, अनि आगो ताप्दै। अनि जाडोको बेला यदि बाहिरबाट कोही आउँदै हुनुहुन्छ भने चाहिँ आउनु है, यहाँ आँगनमा बस्नुपर्छ त्यतिखेर।
लु खानु खानु, तपाईँ पनि तेल आयो।
यो आँगन सफा गर्छु सट्टसँगले घाँस काटेर, अनि टक्कसँगले।
त्यतिखेर त यो घाँसै हुँदैन, सुक्खा हुन्छ,
हुँदैन।
त्यो हँसेरले त काट
डढिसक्यो भने। ओए कत्रो उछिट्याएको,
यो आइस नगर्न, यो आइस नगर्न, त्यस्तो नगर्न, आइसले धेरै उयो गर्छ क्या, सर्किन्छ, अनि त्यस्तो नगर्न।
अलिक धेरै भएन
उछिट्यायो।
त्यो भन्नु घाँस त्यही भएर हाँसेको।
होइन सर्केन।
सानो कहाँ बनाएको
खानु खानु तपाईँ पनि, म
यता डेरी हुनुहुन्छ, यता डेरी र मुवाको फेरि आफ्नै छ ताल, अब सबैको
अहिले
आफ्नै छ ताल।
आफ्नो छ हो ताल।
एकछिनमा मुवाले गीत गाउन थाल्नु।
अहिले मुवा गीत गाउनुहुन्छ नि, हामी नाच्ने हो।
ए
मलाई भजनको साटो गीत गाउनु थाल्नुहुन्छ फेरि।
अँ अनि हामी चाहिँ नाच्नुपर्छ।
आइसले चाहिँ त मुवालाई जिस्काउँछ यार।
ए आज रातभरि आयुषको ड्युटी मुवालाई हेर्ने हो।
किन?
बुबा हुनुहुन्छ त।
बुवा सुतिहाल्नुहुन्छ,
अनि म
बुवा सुतिहाल्नुहुन्छ, तिमीले अनि मुवा सुन्ने
मुवा त
भरे हिँड्दिनुहुन्छ फेरि ढोका खोलेर कतातिर।
मुमालाई गाई
दसैँ आएको छ, जहाँ गए पनि के बिग्रिन्छ।
म चिमटो चिमटो पारिदिन्छ होला।
आयुष आयुष कति चिमारिदिनु होला नि।
नै साथीहरू, बल्ल बल्ल म बसेँ। अब झन्डै मैले 20 मिनटको
नानी यो खानु हालिदिनु
यहाँ हाल्नु
भिडियो भ्लग खिचेँ, अनि 20 मिनटको भ्लग खिचेपछि अब बसेँ।
खान्न।
अब मैले यो मोबाइल चाहिँ हतासरण के के भन्छ त्यसलाई,
अब तपाईँ खानु, म खिचिदिन्छु।
अर्को साम्पाङ ए
हस्तान्तरण
हस्तान्तरण के के जेसुकै होस् त्यो गर्छु।
नानी त्यो ग्लासमा खाऊ, त्यो नखाऊ है।
ए आयुष अब अलिकति मात्रै,
ल हजुर
अँ अनि भएन,
अरू राख्ने त
तँलाई सानो
अनि बोतल
कहाँ त्यत्रो हुन्छ,
ए बिस्तारै बिस्तारै खाऊ न, बिस्तारै बिस्तारै खाऊ क्या।
ल्याइदिने भन्दै हुनुहुन्छ बुवाले, मैले ठुलो ल्याउन लगाएको नि।
आइस भयो, आदि आदि थोरै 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 भयो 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 भयो, नगर्न नानी, धेरै खानु हुँदैन कि,
आधी 50 मात्रै ल भयो। अब त्यो हटाइदियो
लैजा त्यो राखेर भित्र।
ल।
होइन, तेरो मुनि राख्न।
त्यसलाई मुनिबाट राख। आइसले आफै राख्छ नि, आइस ज्ञानी छ नि त्यस्तो कुरा।
उसैको लागि त हो त्यो, हाम्रो लागि होइन।
यो आयुषको भोलि खाने अब ल आयुष, ल लु।
ल
अब म पनि मासु खान्छु साथीहरू, मलाई पनि साह्रै
ल बल्ल हाम्रो आइसक्रिमको पालो आयो।
एस्नु होइन कि पेपर हो प्योर।
प्योरको
के अरे
मासु मात्रै खाने अरे, आन्द्रा भुँडी नखाने अरे, आन्द्रा भुँडी खानु मन लागेन अरे, मासु मात्रै मनपर्छ। दसैँभरि चाहिँ टन्नै मासु खानु है बुढा, दसैँ सकिने बित्तिकै मासुले पकाम खाम नभन्नु नि फेरि ल।
कोकको ग्लास यस्तो ग्लास नै साथीहरू 6 7 8वटा जम्मा भएको छ है। कोक किन्दै पछि एक ग्लास आउँछ अनि त्यही ग्लासमा आइसक्रिम हाल्दा दामी देखिँदो रहेछ।
यो चाहिँ अब मेरो चेस कोसँग गर्ने अब?
मेरो ल मसँग गरौँ न।
हामीसँग गर्नु न।
ल मुवा खै तपाईँ पनि हाल्नु न यसो। होइन मुवा त के साह्रो एक कोरिनु भएछ हौ। लु ड्याडी सन्चो हुन्छ नि?
ठिकै छ।
ए आयुष रुबी बिस्तारै खाऊ है, अड्केला नि फेरि।
होइन होइन, बिस्तारै नै खाने हो।
तँले भन्नु खोजेको के, बस्ने बित्तिकै बिरामी हुन्छन्?
त्यही त
अब मुवालाई भेट्दैछ बिस्तारै बिस्तारै
भयो।
होइन, बस्ने बित्तिकै बिरामी हुन्छ त।
बिस्तारै बिस्तारै आउँदैछु तिम्रो शरीरमा म।
ऊ पनि के अरे
यो big master, royal big master.
अर्को जस्तो juice चाहिँ ल्याउनु थियो नि,
अस्तिकै जुस हो यो, हामीले उहाँ खाएको थिएनौँ थकालीमा, त्यही जुस हो।
त्यो जुस होइन
ड्याडी अनि कस्तो लाग्दैछ तपाईँलाई दसैँ भनिदिनु न यसो।
किन त्यो होइन, एउटै हो नि।
ड्याडी भन्नु न यसो कस्तो लाग्दैछ दसैँ, रमाइलो लाग्दैछ छैन?
रमाइलो छ, ठिकै
आजको पार्टी के कस्तो? हामी राति 9 बजी पार्टी गर्दैछौँ यहाँ।
ठिकै छ।
ठिकै छ है, रमाइलै छ।
परिवारसँग बसेर धेरै कुरा किन गर्ने,
बिस्तारै बिस्तारै खानु होला, यतिले एक हप्ता पुऱ्याउनु होला। त्यो उ त्यो
के
एक हप्ता नै एक महिना चल्छ ड्याडीलाई त।
किन खाने?
आज पनि
मात्रै
एक महिना त चल्दैन हौ, एक हप्ता चाहिँ पुग्छ। मुवालाई कति पुग्छ एउटाले? मुवालाई खाइसक्नु भएन भने त हामी त भोलि फेरि बजाइदिने हो।
अनि यो बदल एक हप्ता पुऱ्यायो भने अनि व्यापार कसरी हुन्छ?
कडा जवाब आयो फेरि, यो चाहिँ अब चाहिँ कडा आयो।
कसरी हुन्छ? यो आजलाई सकिन्छ, भोलि अर्को ल्याउँछ।
यस्तो आजै खानु त उठ्नुहुन्न त अनि तपाईँ त।
भयो त, अनि अरूले खानु पर्दैन त। के बोतल तपाईँ मात्रै खानु
यो अहिले सक्ने हो, भोलि चाहिँ फेरि अर्को किन्ने हो क्या।
होइन यो अरूले खाँदैन, बुवाले मात्रै हो, बुवाले मात्रै हो त्यो खाने, अरूले खाँदैन।
अनि दोकानमा बुवाले मात्रै खाइदिने,
होइन हौ यो ल्याएको चाहिँ।
यहाँ त हो नि त।
अँ
अनि अरूलाई पनि दिनु परेन, आफूले मात्रै खाने हो त भनेको क्या।
ए अँ त्यही भएर
अरूको पनि पालो आओस् मलाई भन्न खोज्नुभएको।
त मैले एक हप्ता पुऱ्याउनु पर्छ भनेको त।
हामीले हाम्रो पालो पुग्यो किन्ने अब।
एक हप्तासम्म यो तपाईँले युज गर्नु, अरूलाई पसलबाट किन्छन्, अरूलाई खान्छन्, त्यसपछि उनीहरूले एक हप्ता गर्छन्, त्यसपछि तपाईँको पालो।
यो म अब म जिम्मा दिन्छु।
के 884?
मुवा खटा खटा दिनु है, तपाईँ चाहिँ नखानु नि फेरि।
मुमाले 884 चाबी लगाएर राखे पनि काटीले खोज्दैन भाइ खाइदिनुहुन्छ त्यसले।
त्यो काकीले खोल्ने चाहिँ तै हो कि अरू चाहिँ होइन नि।
ट्रेनिङ सिकाइदिनुहुन्छ।
म नदिनु,
हाल्नु हाल्नु अलिकति हाल्नु न,
अलिकति खाऊ न, अलिकति
माया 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 भरे
हाल्नु
50 खाऊ न, 50।
कस्तो
हाल्नु हाल्नु,
ल त्यो सक अनि खानु।
म निल्नै गाह्रो लाग्छ
खाऊ
होइन खानु खानु,
तिमीलाई।
कस्तो गुलियो छ क्या।
न हौ त आनन्दसित।
खै हाल्नु म हालिदिन्छु।
अँ गोलो है त धेरै हाल्छस्।
होइन एकछिन पख्नु।
हाल्दैन बुवाले थोरै हालिदिनुहुन्छ, त्यति खाइस अहिले खाइहाल्ने होइन त
यो खाएपछि मात्रै म यो सब
ल त्यो खाएपछि हाल्नु।
मुमा हो। अहिले गएर कहाँ सक्ने, हामीले भर्खर स्टार्ट गर्दैछौँ अनि तपाईँ चाहिँ कस्तो सकेर अब गइहाल्ने, त्यस्तो नगर्नु न।
कस्तो मलाई निल्न गाह्रो।
बिस्तारै बिस्तारै खानु न त्यसो भए।
त्यो निल्न गाह्रो भयो भने यहाँ छ अर्को, यो खानु।
ऊ आयुषले हेर्नु त आधा अहिलेसम्म खाएको छैन, बिस्तारै बिस्तारै खाइरहेको नानीसँग।
बरु मलाई उता खाना फेन्टा खाना मजा लाग्छ, यो त
फेरि लास्टमा खान्न
भेन्डा अहिले नखानु, भोलि खानु।
होइन, लास्टमा खाँदा हुन्छ, केही हुँदैन।
अहिले खाने हो।
हेलो सर, कस्तो लाग्दैछ?
त चिउरा खान है बेटा,
चिउरा खाने?
अब खै यही खाने भन्नु हो सबैले, अनि मैले यही खाने भन्नु।
अलिकति चिउरा। होइन चिउरा दिएन, अलिकति
अनि चिउरा खाने ल्याइदिन्छु, जाऊ रुबी।
भात त छैन नि होइन? भात त छैन नि।
भात छैन।
पकाइन
बज्या यसलाई मासु त कम्तीको सबै ल्याइदियो त खा मासुको साथै।
होइन रुबी, जाऊ चिउरा ल्याउनु त, अलिकति प्लेटमा हालेर ल्याउनु, थोरै हालेर ल्याउ न सानो प्लेटमा।
चिउरा लिएर आऊ त रुबी।
होइन त्यो बट्टै लिएन,
बट्टा नल्याउनु, कसले खाने? तपाईँ खान्छ?
म खान्न।
होइन बच्चाले लिएर आउनु हौ, बच्चाले लिएर आउनु।
मुवा र डेडलाई त रोटी छ नि, रोटी पकाइदिएछु।
रोटी रोटी म त यसो
रोटी खान्छ कि यो फापरको दिया?
होइन रोटी खान्न।
मलाई दुःख दिएर रोटी पकाउनु लगाएर खानु भएन अन्त म त फेरि दुईटा
कतिवटा पकाइस्? बुवालाई ठिक्क हुन्छ।
म एउटा मात्रै खान्छु।
ऊ
तपाईँले खान्छु भन्नुभएको थियो नि, त्यही भएर
भन्नु त भनेको थियो।
यस्तो गर्नु न, दुःख दिएर त्यस्तो नगर्नु न।
मैले भनेको थिएँ तपाईँलाई,
कस्तो दुःख गरेर पकाएको छु आधी घन्टा लगाएर,
मैले तपाईँलाई भनेको थिएँ नि पातलो बनाइदिनु भनेर।
खाइदिएको।
मुवाले खानु हुँदैन, मैले भनेको थिएँ खानु हुँदैन।
पातलो बनाइदिएको छु दुईटा।
म त्यो त म एकदम पुरा रबटा नै थिएँ क्या।
ल साथीहरू अब हामी खान्छौँ अनि अहिले भेटौँला।
त्यसो भए यो राख, म रोटी खान्छु।
अँ
मासु चिउरा हाल्दैन सानो केटालाई,
अनि तपाईँले त्यो चाहिँ किन डेली ल्याएको ल्याउँदा ल्याउँदै थपेर 10वटा खान्छु भनेर म आएको त।
के हौ
नखाने मान्छेले अहिले खान्न भन्ने हुन्छ।
ए खाइसक्नु भएछ त, अनि के को नखानु? होइन ऊ खाइसक्नु भएछ, रोटी चाहिँ खान्न भन्नुभएको।
तिमीहरूले करायो भने चाहिँ खान्न है, म छोडिदिन्छु।
ठेट तपाईँ पनि।
चिउरा हाल्दैन।
त्यस्तो नभन्नु न। के भयो म?
के भयो?
के भयो?
मैले मुवा हाँसेको देखेर हाँसेको।
ल
मैले पनि मुवा हाँसेको?
के भयो तिमीलाई? के भयो?
मुवा देखेर हाँसेको क्या उहाँ?
मुवा देखेर नडेरी हाँस्नु न, दाइ हाँस्नु न, म हाँसेँ। तिमी तिनजना चाहिँ किन हाँसेको? दुईजना चाहिँ
मुवा हेर्नु न, यस्तो खाँदा हुन्थ्यो नि अनि।
म
आमा के भयो?
मुवाले के सम्झ्यो त्यो चाहिँ भन्नु न सुरुमा।
यस्तो गर्दै गर्दै हाँस्नु थाल्नु।
के सम्झेर हाँस्नु भएको?
उहाँको मुला सकियो होला त।
कान्छी दही छ नि होइन, अलिअलि सबैलाई दिए, आयुषलाई चाहिँ नदे, त्यो गुलियो
छ किन हाँस्नु भएको?
म हाँस त किन हाँसेको?
खाएर मासु खानेलाई अलिअलि दही
अलिकति थप्लिउँ थोरै,
मैले
होइन, मुवालाई अब नथप्नु के।
अलिक खाली छ त नि गिलास, लड्ला नि।
गिलास सानो नि
लड्छ, छोडिदेऊ न, खाँदैनौ भने यहाँ राख के भयो त?
नखाने हालिदिइहाल्छ नि त अनि।
कसले हाल्छ? जबरजस्ती कसले गर्छ?
अब हालिदियो भने नि कसैले उसलाई नै दिनु खानालाई, बुझ्नुभयो?
पचाउन सकेन खाने त अनावश्यक कुरा गर्छ।
अघि भर्खर भन्दैन त म खान्न खान्न भन्छु त हाल्दै हाल्दै भनेर होइन क्यामेरा अफमा।
अब यो नखानेलाई यो
ल ल ल, अगाउनु भयो भने छोडिदिनु,
ल मुवा ल,
नखानेलाई छोडिदेऊ न त्यो भोलि।
2-3 पिस नि छोडिदिएको।
अगाउनु भयो भने छोडिदिनु।
कसले खान्छ?
ऊ कोदोको रोटी खाऊ, खापरको रोटी।
हाम्रो त यहाँ गिलास जिउँदै छ अझै। गर्मी भयो नि लास्टै।
तर हो फेन अन
फेन छैन।
रुबी जाँदा
हजुर
अब अझै पनिर खाने कि भोलि?
एउटा त्यो बट्टे
म
अब अगाउनु अमन
लिएर आइज त खापरको, एउटा म खानु।
रोटी, रोटी खानु भने त लिइदिउँ।
कोही
ल साथीहरू,
मैले भने
कान्छी खाने
स्ट्रबेरीको कि त्यो खाने
हजुर
लस्सी
त्यो अलिअलि खाऊ न।
रोटी नखाने।
स्ट्रबेरीको लस्सी चाहिँ
ए त्यो प्याकिङ मिल्दैन अरे नि त, सोधेको त अघि।
एउटा उभियो भने राखेको हुन्छ।
ती खाने अरे।
सोधेको
अँ
उहीँ जानु नि भोलि बिहान उठेर जुरुक्क उठ्नु जानु।
बिहानै जाउँ अहिले, भोलिदेखि
भोलि बन्द, बन्द हो,
अहिले जाने
बन्द, अहिले जाउँ।
बन्द अहिले नै बन्द भइसक्यो।
अहिले त दाइलाई नै बोकेर ल्याएँ म त।
लेट त।
8:30देखि नै बन्द हुन्छ।
मलाई अलिकति फेन्टा दियो त थोरै,
फेटा खाने हाल्ने त आयो मुवालाई,
यसै हाल्नु।
पर्दैन होइन, कुनै पर्दैन।
अलिकति दियो त भाइ।
अँ केही चाहिँदैन।
यो जुठो हो मुवा,
यो जुठो
त्यहाँ लड्ला
यो मेरो जुठो हो।
अनि तेरो जुठो मैले मागिनँ,
होइन। उहाँ फेन्टा माग्नु आएको
यहाँ अलिकति थाहा त
यहाँ छ। फेटा त छोरोसँग माग्नुपर्छ।
खान्न खान्न भने
रुबी त्यो बट्टा लिएर आइज ल नानी, बट्टा हो मेरो दबाईको बट्टा।
अब फेरि आइसु यो चाहिँ नगर है, नखाए तँ चाहिँ
होइन, आयुषको त छ प्लेट ग्लासमा
आधा मात्रै हाल्दैन नि। ल लगा लगा नडराइ लगा बो
यत्रो खाएर यो रोटी फेरि
फेरि तँलाई
बो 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 त्यो पनि धेरै भयो।
भयो अरे।
के गर चाडले?
होइन, उसको बट्टामा के खसेको छ त्यो हेर्न गएको।
ए मासु
ए मासु हालिदिएको छु,
ल यो पनि उतेर
यसरी निल्न सके पो।
रोटी खान्छ नि खा,
नाइ ड्याडी, म त
लिनु।
आधी आधी 3-4 जना
तपाईँ खानु नि त रोटी,
को म खान्न हो, अब कहाँ खान्छु?
तपाईँ खानु नि त रोटी।
म त उता त सकिनँ त। अनि त्यसो
के हल्ला खाँदा चुप लागेर बस्छ न, कति बोलेको बोल्न त्यो
आयुष खानु भोलि बिहान खानु नि त, भोलि बिहान।
अब हेर न बोल्न, अब यो बोलीले नबोलेर पगरेर बस्ने भए यो मुख चाहिँ किन बाउनु,
कति गराउनु भएको? त्यही त, त्यही त भने किन बनाएको भगवान्ले होइन?
किन बनाउनु?
त्यही त बेचारा मेरो मुवा त छ नि,
के दियो तपाईँलाई?
आएँ म त अब।
मासु तताउनु पर्छ खानेमा, हालिदिएको।
त्यो पनि हाल्नु न अलिकति छ
मुमा हाँस्न चाहिँ किन हाँस्नु हो त?
खै किन किन मलाई पनि थाहा छैन।
उहाँ डक्टरले दसैँमा 80 ग्राम मात्रै मासु खानु भन्दै थियो।
कति कति ग्राम खान्छ?
कति किलो खाइस्?
खै 80 ग्राम भनेको चाहिँ कति हो?
किलो होइन कति ग्राम त्यसो
80 ग्राम भनेको त एक पाउ पनि होइन नि।
होइन
80 ग्राम
आधी पावा पनि होइन,
के भन्छ हौ केटाले?
दुई पिस, दुई पिस,
के हो 80 ग्राम भनेको?
एक पचिस हुन्छ आधी पावालाई।
80 ग्राम भनेको 2 पिस,
दुई पिस हो। अँ
दसैँमा 2 पिस मात्रै खानु त आइरहेको थियो क्या म फेसबुकमा।
बढीमा 2 पिस, त्यति खायो भइगयो त।
दुई पिस होइन, 2 किलो।
यसो हो, एकपल्ट 2 पिस खानु अनि एक घन्टामा फेरि 2 पिस खानु एकै दिनमा
एक दिनमा 2 पिस मात्रै खानु भनेको रहेछ। एक दिनमा 80 ग्राम खानु भनेको।
बिहान एक पिस बेलुका एक पिस भनेको।
त्यस्तो होइन एकचोटिमा।
त हेल्दी बस्छस् भने 2 पिसै खाएर बस्नु त के भयो त?
अँ बिहान एक पिस बेलुका एक पिस होइन, त्यति भए पुगिहाल्यो।
अनि हामी जस्तो मासु नै नखान अब छोडिदिए, त्यो के त्यो मासु खानु, अर्काको ज्यान मारेर किन खानु?
अब मैले छोडिदिएँ भने त फेरि
है मुवा।
हुन त फेरि सबैलाई चित्त दुख्ला, धेरै जसो त मांसाहारी मात्रै हुनुहुन्छ।
दुख्छ दुख्छ, किनकि तपाईँ पनि जन्मै शाकाहारी होइन नि त।
सरी है, सरी सरी सरी।
ए हाम्रो मुवामा मजाले
जे भए पनि नि मैले हिजो अस्तिसम्म खाएको कस्तो हुन्छ भन्ने त्यो मुखमा थाहा छ, तर
अहिले चाहिँ
एउटा कुरो भनौँ तिमीलाई, यहाँ सुन, ओइ दुर्गा, एउटा
पनि भरिसकेपछि अर्काको ज्यान मारेर नखानु भन्छु म चाहिँ। अब म चाहिँ पछाडि आयो नि त बुद्धि, त्यो अगाडि आउने बुद्धि पछाडि आयो क्या।
यहाँ सुन न, बोलिसक्यो बोल।
पछाडि आयो, त्यही भएर मैले थाहा पाएँ कि खानु नहुने रहेछ।
एउटा कुरो भनिदिउँ, भिडियो अन छ सुन। खानु नखानु आफ्नो इच्छाको कुरो, स्वतन्त्र हो व्यक्ति भनेको। एउटा कुरो मैले प्रश्न गरेँ व्यक्ति, तर कुनै व्यक्तिले खाएको कुरामा ऊ गर्नु चाहिँ राम्रो पक्ष होइन।
म गर्दिनँ कि
होइन तिमीले गरेछौ भने तर अब मासु खानलाई इच्छालाई एकछिन पर्ख न।
गर्दिनँ खानु, तपाईँ चुप लाग्नु।
खानु सबलाई मन लाग्छ खानु, तर भरिसकेपछि अर्काको ज्यान मारेर नखानु, त्यति नै हो मेरो भनाइ चाहिँ, त्यति नै हो।
त्यो त राम्रो पक्ष हो नि त, कसले मारेछ त?
खान मन लाग्छ खानु, जेसुकै गर्नु
होइन, अर्काको ज्यान नमारी चाहिँ कहाँबाट मासु आउँछ फेरि?
बाबा मैले भनेको भरिसके त्यही त अर्काको ज्यान मारेर नखानु होइन।
मासु आउनलाई चाहिँ
अब खानै मन लाग्छ भने त खाए भइगयो, तर पनि भरिसके
तिमीलाई आज घटना थाहा छ? एउटा राँगाले कतिजना मान्छे मारो, एउटा मान्छे मरो,
चाहिँ म
हो त।
अनि लास्टमा ऊ भयो।
अब उसलाई मार्छन् त मर्छन् नि त मान्छे पनि त।
हो त्यो कसैलाई हिंसा गर्नु हुँदैन।
अब
अब त्यहाँ घटना घटेको होइन, त्यहाँ चाहिँ हिंसा भयो नि त।
हिंसा बाबा त्यो भनेको होइन, मान्छे मऱ्यो भने चाहिँ बाहिर निकालेर
फेरि तपाईँलाई के हाल्नु?
मलाई अहिले भयो
लडाइहाल्छन्, त्यो भित्र पनि पस्नु हुँदैन भन्छन्, बाहिर निकाल्छन् हतार हतार। अनि ए यो त लासमा गन्ती भइहाल्छ।
ए मुवा भयो ल, यस्तो यस्तो चिजहरू नगरौँ त मुवा।
कहाँ गएर बोल्दा
खसी काटेर चाहिँ चुलामा
तपाईँले अब मुवालाई वाइन लागेछ हौ कान्छी, यात्तेरिका।
अँ लागेपछि त्यस्तो अघि भन्नुभयो नि त्यसले भरे बोल्छ भनेर सुरु भयो।
स्पिकर।
चाहिँदो कुरा गरेको मैले।
अब बोल्न थाल्नु भयो भने 1 बजेको 2 बजे पनि थाहा पाउनु।
मुवा कति बज्यो?
ए अस्तिको दिन त 3
मुवा कति बज्यो?
अहिले
बजेसम्म सुत्नु भएको थिएन हौ।
तैँले चाहिँ अनि कपाल कस्तो काटेको अरे देखाइदिए त एकचोटि।
अहिले देखिँदैन, मैले चिम्टी लगाएको छु।
9:15 भयो,
देखा देखा न एकचोटि लु, आमामा देखा न देखा।
एकछिन एकछिन जुल्फीवाली।
नगर न, कपाल बिग्रिन्छ भनेर पोको पारेको।
अँ हेर्नु साथीहरू,
आमामा के साह्रो तपाईँको नि एउटा।
6000 रुपियाँ खर्च गरेर यस्तो जा घोडाको पख निकाल्न 6000 रुपियाँ।
6000।
भुचडो।
यहाँ हेर्नु न,
हामीलाई कहाँको 800 रुपियाँ, उसको कहाँको 6000 रुपियाँ। अब
यहाँ हेर्नु न, यहाँ हेर्नु एकछिन एकछिन, यहाँ हेर्नु न, यहाँ हेर्नु न कस्तो देखिँदैछ।
यहाँ मैले यो सेट गर्नलाई चिम्टी लगाएको एउटा बाउलाईले फेरि
घोडे कट्ने त त्यो त घोडे उसले घोडाको जुल्फी यहाँ यहाँ काटिदिन्थ्यो यति यति
राम्रो देखेछ नि मुवा। मुवालाई कति राम्रो देखेछ भन्दैन त। यिनलाई आरिस लाग्यो फेरि।
त काटिँदैन, तेरो पनि छ त कपाल।
न न न म काट्दिनँ त्यसो,
त्यही त भने
ल काट्नु छोड्दै
मलाई अर्कै कोट काट्नु मन छ।
कहिले काट्छ? दसैँ गयो त।
तिहारमा काट्छु हौ, तिहार पनि त आउँदैछ हौ।
तेलमा काटेको अरे।
भाइटियामा काट्नुहुन्छ हौ।
यो त सेतो सेतो के लाग्यो यहाँ?
कहाँ लाग्यो अब
कहाँ हौ?
ए मुवा तपाईँको त्यो उयो हो
पेपर
मुमा ऊ त्यो के ग्लास।
मेरो फेन्टा कहाँ
ग्लासको
जाँदैन त।
हरायो?
अघि वाइन खाएको त्यो फिज होइन?
मेरो फेन्टा खोइ?
ए होइन जाँदैन त, यहाँ कोट्याउँदा पनि आउँछ।
तिम्रो फेन्टा आउँछ स्कुटरले खायो। यो पछाडिबाट कोट्याउनु पर्छ, अगाडिबाट कोट्याउँदा हुँदैन। पछाडिबाट कोट्याउँदा मात्रै निक्लिन्छ।
यताबाट छ, यताबाट, यता यता पछाडिबाट।
हाँस्दा हाँस्दा अहिले सुरु
मुमा पेपरको साटो फेन्टा कोट्याउनु होला नि फेरि त्यहाँ।
ए यहाँनिर
छोडिदेऊ न त्यो,
अँ उक्यो।
लु मुवा जानु अब आनन्दले सुत्नु, हल्ला नगर्नु।
अँ सुत्नु तर उताबाट जानु, यो
म त
म एकछिनमा
भिडियो गर्नु हुँदैन।
किन अहिले छोडिदेऊ न, किन
मलाई त माथि लगिदियो भने म त
बुवालाई यो दिनु।
एकछिन पख्न म
ए माग्नु
खान्छु खान्न त्यो बसोस् न, म के फरक
लु रुबी हानौँ एकचोटि अनि खाइदिउँ।
मैले त अघि नै खाइसकेँ।
ए यिनलाई कति हजार हुन्छ
ए जुठो नखा, त्यो उयो खाएको उयो त्यो रक्सी खाएको जुठो मुवा
के
कहाँको रक्सी दिस् तैँले मलाई?
होइन, साँच्चै भनेको त्यो गिलास त्यो हो नि त
ए अँ लु
यो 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 रक्सी दिस् तैँले मलाई कहाँबाट ल्याएस् दिस्?
मुवा, कस्तो कुरा गर्नुहुन्छ?
त्यो वाइन खाएको ग्लासमा नखा भन्नुभएको।
वाइन खाएको गिलासमा नखा भनेको क्या मैले।
खानु
लु जाऊ न, अनि तिमी खाइसक्यो भने माथि जाऊ सुत
सुत्दिनँ अहिले।
बस नि त माथि गर।
किन हाँस्नु भएको?
मुवालाई चाहिँ रुङ्ग है,
सोधरे गर, सुत्दैन त गर जा।
भयो त्यो एक कुरोमा अरू अरू घुमा न सबैतिर।
मुवा हेर्दै बस नि।
मैले सबैतिरै घुमाइरहेको छु डेरी।
बाबुलाई त देखेकै छैन।
डेरी यहीँ हुनुहुन्छ त, यहीँ हुनुहुन्छ त।
म त मलाई किन वास्तै
बुवा के दिनु तपाईँलाई?
मलाई भयो अहिले म
अचार सब्जी यहाँ खल्पी पनि छ।
खल्पी खान्न।
अब हामी यतापट्टि बसेका छौँ नि त, त्यही भएर अब मेन त अब तपाईँहरूलाई देखाउने हो नि त खासमा।
ए यहाँ त यो उ रहेछ नि, छैन भनेर पो त मैले त।
अझ धुले अचार हो, धुले अचार हालिदिउँ। यहाँ छ त बट्टा। ए
मलाई थाहै छैन के छ।
खै त्यो ले त अलिकति होइन
धुले अचार
अझै
60 ml हाल,
60
कतिको जान्छ 60 हाल त।
नापी नापी खाँदा हुन्छ है मुवा।
अहिले कति खाएको?
अघि 80 जति थियो, 60 त कतिको जाँदो रहेछ
60 अघि 80 गर्दाखेरि 120 भयो। 60 र 80ले 120 भएन कान्छी?
आजलाई यति नै, अरू बन्द गरेर
देख्नुभयो? 60 र 80
120 भएन?
यो 60 चाहिँ होइन, यो 20 मात्रै
140।
140।
ए
दिइहाल्यो।
60 60 पो हो त।
140 भयो।
60 भनेको यति यति हुन्छ, यो 20 मात्रै भयो।
60 60 120।
ल मलाई योभन्दा बढी खान्न।
अँ
गुड। म पनि जान्दछु हौ डेरी अलिअलि यसो नाप्न त।
60 80 140।
ए तेरिका
तरिका।
लड्यो भने त
मुवा पनि 8 8 फोको, त्यो मुवा पनि त्यो 8 8 फोको अगाडि 8 चाहिँ खाइदिनु न त, अनि 4 4 8 चाहिँ छोडिदिनु भोलि खानु।
अनि लड्नु भन्दाखेरि गमलामा परेको
त चाहिँ 1 मात्रै खान, मलाई 8 त धेरै भयो कि।
म त
वान खानु न दाइले त एक्स मात्रै खानुहुन्छ। एक्स
वान होइन, एटेट फोरको वान मात्रै दिएन, वान मात्रै, वान मात्रै।
ए एक मात्रै त गरेर सक्यो। यस्तो अम्ला चोप्ने गर्नै सक्यो।
म हिँडेको है अब।
ल बिस्तारै उताबाट जानु
त्यो सगरमाथा उठाइदिनु न, सगरमाथा उठाउनु अनि वाइन उठाउनु।
हात धोयौ? जान्छ हो जान्छु त्यतिकै।
मैले हातले केही खाएको छ त? छैन नि। छ मेरो हातमा केही?
अहिले मैले उडाइदिन्छु।
छ म
छैन छैन, चम्चीले खाएको लु हिँड्नु।
लग्दै त
एकछिन हुँदैन
कता जाने मुवा तपाईँ?
बस्ने कि जाने माथि?
बस नि त एकछिन,
जाने भए चढाइदिन्छु भनेर नि।
एकछिन पछि म
गइहाल्छ नि एकदिन।
लड्छु होला हौ समाउने।
म समाइदिन्छु लु हिँड्नु नि त।
अहिले एकछिन
अहिले त 60 वर्ष कटै छैन होला नि त हामी जस्तो।
हेर्नुहोस् है साथीहरू,
यो कान्छीलाई राखिदियो कसले?
यसले 60 पुर्याइसक्यो मलाई। यसले उताले 60 बढाइसक्यो पुर्यायो।
कसले कहाँ बियर खानुभएको तपाईँले? त्यो बियर हो,
त्यो त बियर हो त।
यता छ हौ।
यहाँ छ। यति खाँदा पनि 60ले पुगायो।
त्यति सबै मुवाले खानुभएको?
ए यति यति खानुभयो नि त एक दिन, 2 दिन, 3 दिन,
यो चाहिँ
आमामा,
4 दिन, 5 दिन, 6 दिन,
यहाँ
यतिसम्म त हो
7 दिन,
सुन्न कान्छी,
दाइ, यहाँसम्म त हो।
8 दिन, 9, 11,
ए
कहाँ खुल्यो?
12, 10, 12, 10 दिन पुग्ने रहेछ बुवा। यति यति मात्रै खायो।
कहाँ
यो चाहिँ
त्यो पनि म त यति मात्रै
10 दिन पुग्छ?
फ्रिजमा मात्रै राखिदियो कि यो बाहिर राखिदिनु?
खाने भने फेरि हालिदिन्छ यसले हालिदियो कि मेरो पाला घट घटी पिदिएको लु त भनेर।
कहाँ हो?
फेरि अलिकति पिउनु नि त।
ए
ए फेरि हालिदिनु भयो मुवा, उहाँ हेर्नु न, हालिदिनु भयो मुमा।
ए भोलि पनि खाउँला नि। ओ चारले सुद्धा चिनेन अब तपाईँलाई।
हो मलाई चिनिनस्? अब
अहिले
उहाँले टोकिदिन्छ।
त्यसलाई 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 गनाउँछ र अनि अहिले
नकाले मान्छे मलाई चिनिनस्? चिन्छ अहिले मेरो कालोले। अब चाट्न पो थारो बच्चा।
त्यो चारलाई पनि यसो एक बिर्को जति खुवाइदियो भने के गर्थ्यो होला है?
ओइ त्यो त लड्छ।
यस्तो गर्छ, यता जाने उता जाने उता जाने
यस्तो गर्छ कि होइन? तपाईँ खाँदैन,
मलाई चिन्दैन भन्छ।
त्यसले सुँघ्यो भने भाग्छ हौ।
गनाउँछ गनाउँछ गनाउँछ।
खाँदैन। मासु र भात खान्छ, मासु चिउरा खान्छ, दही चिउरा खान्छ।
बस बस, मैले पनि सकेँ। जाऊ जाऊ माथि नि आराम गर्नु।
ल बिस्तारै जानु ल आमा यहाँ। औ आमै, गुड नाइट।
हो
म गएको।
लु बिस्तारै जानु है, फेरि लड्नु होला नि घुमाइ गरौँ। माथि पुगेमा तल
आयुष मुवालाई हेर
तेरो फेन्टा कहाँ छ?
सक्यो। ल फ्रिजमा हाल।
फ्रिजमा लगाएर हाल्नु।
के फेरि
हेर्नुहोस् गाइस, हाम्रो आजको पार्टी पनि सक्यो। आजलाई यति नै, फेरि भेटौँ ल हामी नेक्स्ट भिडियोमा। मेरो तर्फबाट चाहिँ बाई बाई,
अहिलेको लागि बाई बाई अनि ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ए आयुषमा त के गर्थ्यो रहेछ आयुषमा बारीमा साडीमा रहेछ। म त आयुष त के पो गर्न थालेछ, मैले त पत्तै देखिनँ, पानीमा त देखेँ।
ल ह्याप्पी दसैँ ल सबैलाई।
मैले त बोतलै देखिनँ।
सक्नु भएको तपाईँले?
अनि
सक्नु भएको?
अँ मैले सहेँ नानी,
जानुभएको हो?
अब कति छिटो ए
होइन हात धुन खोजेँ, आउँछु।
एउटा मात्रै खानुभयो रोटी?
अँ एउटा बिहान
ए
छोड्दैन त, भोलि खाँदा भइहाल्यो नि रोटी।
खाऊ।
ठ्याक्क पनि
खोइ लिएन सकेपछि पानी ले, अर्को पानी
यस्तो हामी पनि खायौँ उठ्यौँ भन्यो भने चाहिँ कस्तो रमाइलो हुन्थ्यो होला नि। अब धसिङ धसिङ गरेँ,
बाहिर छैन पानी ले त एउटा।
हाम्रो त अब बाँकी नै छ।
धसिङ धसिङ।
खाएको बियरले छोड्छ अब।
ल भाँडा मसाला छोड्छ।
यो जति छ नि फालिदिनु ल, धेरै भयो कि यो चारलाई धेरै नदिनु।
आयुष यहाँ आइज त,
आए।
मासु र अलिकति मासु दिन्छु अब।
तेरो खाइसकिस्?
खै यहाँ ले न नानी
अघि दही चिउरा खाएको छ, दही चिउरा खाएको छ कि मासुहरू दिन्छु।
मासु
यहाँ पानी
लु मुवा लु तपाईँ पनि आनन्दले सुत्नु अब, यी कान्छीहरू पनि खाओ लु सक। ल आजलाई यति नै, बाई बाई।
पानी सक्यो।
ल
Bye bye.
म त अघि बाई भने
बाई बाई होइन, अब हाम्रो यति नै हो आज अब कार्यक्रम। यति मैले अकबरे आधी खाएँ त कान्छी, यत्रो आधी खाएँ, अनि योभन्दा कहाँ सक्नु त अनि भातसँग त ठिकै हो कि।
तपाईँले अगाडि नखाएको? माथि किन हाँस्दै हुन्छ?
त्यो अर्को भोलि खायो हुन्छ, तिमीहरू अहिले नुन झिक्नु।
छोडिदिएँ। ल म पनि अब यति रक्सी छ अलिकति, यति खाएर म सकिदिन्छु अब म पनि।
होइन अहिले खानु, भोलि खायो।
दाइको ब्रान्डेड रक्सी है यो, सगरमाथा भन्दा पनि ब्रान्डेड।
अँ यही हो मेरो त बाबा, यही हो। मलाई यस्तो
मलाई त अलिक धेरै टाउको ढोकाउँदै हिँड्नुहुन्छ त।
के अरे आयुष?
ल म
टाउको ढोकाउँदै हिँड्नुहुन्छ
कहाँ
लगिदिन्छु तपाईँ एकछिन पखेर।
मलाई।
हेर्न ए कान्छी, यसले त आमा म लगिदिन्छु।
मैले अघि गरेँ त्यो टोइलेट गरेन, त्यो अघि लगेको, अघि लगेको कि गरेन?
उहाँ लग्यो, उहाँ लग्यो गर्नु।
ल ल लु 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 ए बाई बाई भन् त by.
Bye
Okay bye bye,
लु
bye bye, good night.
good night, take care.
ल सबैजना लागिसक्नु भयो।
के गर्छौ तिमी?
ल
खाँदै गर्नु तपाईँ पनि चिलमा बस्दै गर्नु होला दसैँको।
ल